स्वागत छ यहाँहरू सम्पूर्णमा। यो हो BNRVT YouTube channel. म विक्रम तामाङ। सदा झैँ आज पनि म यहाँहरू समक्ष जीवाणु सम्बन्धी केही नमुना प्रश्न उत्तर लिएर उपस्थित भएको छु। लोकसेवा तयारी गरेर बसिरहनुभएका तपाई प्राविधिक साथीहरूका लागि यो विषयवस्तु महत्त्वपूर्ण हुन सक्छ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। अब भने लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, भ्यागुते रोग कुन प्राणीहरूमा लाग्ने गर्दछ? अप्सन ए मांसाहारी जनावर, अप्सन बी शाकाहारी जनावर, अप्सन सी सर्वाहारी जनावर, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी शाकाहारी जनावर। प्रश्न नम्बर 2, तलका मध्ये फल कलेरा रोगको लक्षण कुन हो? अप्सन ए नाक आँखाबाट पानी बग्ने, अप्सन बी मुखबाट बाक्लो फिजयुक्त र्याल निस्कने, अप्सन सी खानामा रुचि कम, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, सिपिङ फिभर भन्नाले कुन रोगलाई बुझाउँछ? अप्सन ए चरचरे, अप्सन बी भ्यागुते, अप्सन सी पड्के, अप्सन डी ब्रुसेलोसिस। यसको राइट एन्सर रहेको छ अप्सन बी भ्यागुते। प्रश्न नम्बर 4, पशुको टाउको, ह्याकुलो, घाँटी र मलद्वार आदि सुन्ने अवस्थालाई के भनिन्छ? अप्सन ए चरचरे, अप्सन बी पड्के, अप्सन सी ब्रुसेलोसिस, अप्सन डी भ्यागुते। यसको राइट एन्सर रहेको छ अप्सन डी भ्यागुते। प्रश्न नम्बर 5, उल्सटेस डिजिज नामले चिनिने रोग कुन हो? अप्सन ए चरचरे, option B brucellosis, option C भ्यागुते, अप्सन डी पड्के। यसको राइट एन्सर रहेको छ अप्सन डी पड्के। प्रश्न नम्बर 6, कन्टानेस अफ एन्थ्रेक्स भन्नाले के बुझिन्छ? अप्सन ए छालामा असर देखिने जीर्ण पड्के, अप्सन बी तीक्ष्ण प्रकारको पड्के, अप्सन सी माथिको दुवै, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए छालामा असर देखिने जीर्ण पड्के। प्रश्न नम्बर 7, एन्थ्रेक्स रोग कुन पशुमा लाग्दैन? अप्सन ए भेडा, अप्सन बी मानिस, अप्सन सी माछा, अप्सन डी गोरु। यसको राइट एन्सर रहेको छ अप्सन सी माछा। प्रश्न नम्बर 8, पल्पी किडनी भनेर कुन रोगलाई जनाउँछ? अप्सन ए इन्टरोटोक्सोमिया, अप्सन बी पड्के, अप्सन सी PPR, option D भ्यागुते। यसको राइट एन्सर रहेको छ अप्सन ए इन्टरोटोक्सोमिया। प्रश्न नम्बर 9, ब्रुसेलोसिस रोग लागेको लक्षण तलका मध्ये कुन हो? अप्सन ए गर्भ तुहिने, अप्सन बी साल अड्किने, अप्सन सी बाझो बनाउने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, तलका मध्ये कुन रोग गर्भबाट बच्चामा सर्दछ? अप्सन ए गङ्गौटी, option B Johne's disease, option C थुनेलो, option D बेबिसियोसिस। यसको राइट एन्सर रहेको छ अप्सन बी जोन्स डिजिज। प्रश्न नम्बर 11, जोन्स डिजिज कस्तो प्रकारको रोग हो? अप्सन A chronic, option B sub acute, option C acute, option D per acute. यसको राइट एन्सर रहेको छ अप्सन ए क्रोनिक। प्रश्न नम्बर 12, कन्टाजियस एबोर्सन भन्नाले कुन रोगलाई जनाउँछ? Option A babesiosis, option B brucellosis, option C सर्रा, option D leptospirosis. यसको राइट एन्सर रहेको छ अप्सन बी ब्रुसेलोसिस। प्रश्न नम्बर 13, थुनेलो रोगको प्रकोप कुन महिनामा बढी देखिन्छ? अप्सन ए माघ फागुन, अप्सन बी चैत वैशाख, अप्सन सी भदौ असोज, अप्सन डी मङ्सिर पुस। यसको राइट एन्सर रहेको छ अप्सन सी भदौ असोज। प्रश्न नम्बर 14, कुखुराको पुलोरम रोग कस्तो प्रकृतिको रोग हो? अप्सन ए तीक्ष्ण, अप्सन बी जीर्ण, अप्सन सी कारणविहीन, अप्सन डी कुनै होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए तीक्ष्ण। प्रश्न नम्बर 15, थुनेलो रोग कस्तो भौगोलिक क्षेत्रमा लाग्दछ? अप्सन ए भित्री मधेस, अप्सन बी पहाड, अप्सन सी तराई, अप्सन डी माथिका सबै।
यसको राइट एन्सर रहेको छ अप्सन डी, माथिका सबै। हस् त, धन्यवाद। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है त। हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ।